नमस्कार सबैजनालाई, म Sumit Shrestha, practicing chartered accountant. आज हामी डिटेलमा बुझ्न जाँदैछौँ कि D02 कसरी भरिन्छ अनलाइनमा भनेर। अब कसले कुन रिटर्न कसरी भर्ने भनेर हजुरलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अर्को भिडियोमा गएर हेर्न सक्नुहुन्छ। D01, 2, 3 कसले चाहिँ कुन रिटर्न भर्नुपर्ने हो, कस्तो व्यवसायलाई कुन रिटर्न भर्नुपर्ने हो भनेर। अहिले चाहिँ हामी D02 को बारेमा स्पेसिफिकली हेर्दाखेरि D02 चाहिँ प्रोप्राइटरसिप फर्म अथवा प्राइभेट फर्म भनेर पनि बुझ्छौँ कतिले। त्यो व्यक्तिले भर्न पाउँछ। ट्रान्जेक्सन चाहिँ हाम्रो कति हुनु पर्यो, 30 लाखदेखि 1 करोडसम्म हुनु पर्यो। 30 लाखदेखि 1 करोडसम्मको ट्रान्जेक्सन र प्रफिट चाहिँ 10 लाखसम्मको छ भने चाहिँ हामीले D02 भर्न पाउँछ। यसमा कतिलाई क्वेसन हुन्छ, म प्यानमा छु, म भ्याटमा छु भनेर। प्यान अथवा भ्याट जुनमा रजिस्टर भए पनि हाम्रो ट्रान्जेक्सन 30 लाखदेखि 1 करोड र प्रफिट 10 लाखसम्मको छ र हामी प्रोप्राइटरसिप फर्म अथवा प्राइभेट फर्म हो भने चाहिँ हामीले D02 भर्न सकिन्छ। अब यसको लागि चाहिँ हामीलाई के थाहा हुनु पर्यो, हाम्रो sales amount, transaction sales amount चाहिँ कति हो, पर्चेज हामीले कति गऱ्यौँ र अरू एक्सपेन्सहरू हामीलाई हाम्रो कति कति भयो भनेर थाहा भयो भने चाहिँ हामीले यो विवरण भर्न सकिन्छ। र यसको लागि एडिसनल हामीलाई के चाहिन्छ, जुन फर्मको हामीले रिटर्न भर्दैछौँ त्यसको प्यान नम्बर, युजर आइडी र त्यसको पासवर्ड जुन आइआरडीले प्रोभाइड गर्ने हुन्छ अथवा रिसेट पनि गर्न सकिन्छ हामीले। अर्को कुरा कन्फर्मेसन। कन्फर्मेसन डिटेल भनेको चाहिँ हामीले कुनै पनि व्यक्तिसँग 1 लाखभन्दा बढीको कारोबार गरेछौँ, ओपनिङ ब्यालेन्स 1 लाखभन्दा बढी छ अथवा कारोबार 1 लाखभन्दा बढी छ अथवा क्लोजिङ ब्यालेन्स चाहिँ 1 लाखभन्दा बढी छ भने चाहिँ त्यस्तो व्यक्तिसँग हामीले कन्फर्मेसन गर्नुपर्ने हुन्छ कि हामीहरूले डिटेल राखेको डिटेल र उनीहरूले राखेको डिटेल चाहिँ कन्फर्म ठिक छ कि छैन भनेर कन्फर्मेसन राखिन्छ। त्यसको डिटेल हामीहरूलाई चाहिने हुन्छ। अब यस पश्चात चाहिँ हामी के गर्छौँ, आइआरडीमा लगइन गरेर चाहिँ हामीले विवरण पेस गर्दछौँ। ird.gov.np जानेछौँ। त्यस पश्चात करदाता पोर्टलमा हामीले क्लिक गर्नेछौँ। अब हामीले इन्कम ट्याक्सको रिटर्न भर्ने हुनाले इन्कम ट्याक्समा क्लिक गर्नेछौँ र हामीले D02 return भर्ने हुनाले D02 entry return इन्ट्रीमा क्लिक गर्नेछौँ। यसमा हामीले प्रयोगकर्ताको नाममा हजुरलाई याद गर्नको लागि जे सजिलो हुन्छ त्यो नै राख्न सक्नुहुन्छ। हजुरले प्रयोगकर्ताको नाम र पासवर्ड चाहिँ आफूले याद गरेर राखिराख्नुपर्ने हुन्छ पछिको लागि। अनि स्थायी लेखा नम्बर हजुरले राख्नुपर्ने हुन्छ र आर्थिक वर्ष सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले अब लास्ट इयरको गर्दैछौँ 81-82। यो राखिसकेपछि चाहिँ हजुरलाई के सोध्छ, एउटा सम्पर्क नम्बर सोध्नेछ, अर्को कारोबार र नाफा। किनभने कारोबार र नाफाको हिसाबले नै हामीहरूलाई थाहा हुन्छ कि D02 भर्न दिने कि नदिने भनेर ट्याक्सले सिस्टमले थाहा पाउने हुनाले कारोबार र नाफा चाहिँ यहाँबाट हामीले डिटेल प्रोभाइड गर्नुपर्ने हुन्छ। र किसिम छान्दाखेरि हामीले यदि हामी चिकित्सा, परामर्शदाता, इन्जिनियर, लेखा परीक्षक, कानुन व्यवसायी, खेलाडी, कलाकारमा छौँ भने ठिक छ, छैन भने अन्यमा क्लिक गरेर हामी रजिस्टर गर्न सक्छौँ। हामीले यो सबमिसन नम्बर चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ। पछि केही डिटेलहरू भर्दाखेरि हामीले कम्प्लिट गरेनौँ र पछि फेरि गर्नु पर्यो भने चाहिँ हामीले सबमिसन नम्बर, युजर आइडी र पासवर्डले सबै भरिसकेको डिटेल चाहिँ सेभ गरेको डिटेलहरू हामीले पुनः पाउन सक्छौँ। अब यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, कारोबार रकम। कारोबार रकम भन्नाले सेल्स अमाउन्टलाई बुझ्न सकिन्छ। कति हुने रकम भन्नाले चाहिँ हाम्रो सम्पूर्ण पर्चेसको खर्च र अदर खर्चहरू सम्पूर्ण जोडेर चाहिँ हामीले कति हुने रकमलाई चाहिँ राख्न सकिन्छ। यो भयो हाम्रो टोटल आय विवरण भनेर टोटल कारोबार र प्रफिटको। अब यसमा करको गणनामा चाहिँ कसरी राख्नुपर्ने हुन्छ भन्दा नम्बर 1मा चाहिँ के राख्नुपर्ने हुन्छ, हाम्रो दफा 4 को उपदफा 4 बमोजिमको कर, यो भन्नाले D01मा लाग्ने कर, त्यो भनेको हाम्रो अहिलेको लागि 30 लाख छ। 30 लाखसम्मलाई चाहिँ हाम्रो कति लाग्ने भयो, नगरपालिका महानगरपालिकामा अथवा उपमहानगरपालिकामा चाहिँ 7,500 लाग्ने भयो। त्यस पश्चातको कारोबार चाहिँ हाम्रो बाइफर्केट भएर आउँछ। जस्तै नर्मल्ली 1.1 ग्यास तथा चुरोट लगायतका 3% कमिसन आउने कारोबारमा चाहिँ के हुने भयो हाम्रो 30 लाखदेखि 50 लाखसम्म। भनेपछि यदि हाम्रो 50 लाखभन्दा माथि छ भने चाहिँ यहाँ हामीले 20 लाख मात्र राख्नु पाउने भयो। त्योभन्दा माथिको कारोबारलाई चाहिँ 1.2मा राख्नुपर्ने हुन्छ। यदि ग्यास तथा चुरोटको कारोबार हो भने चाहिँ 1.1 र 1.2मा राख्नुपर्ने हुन्छ हामीले। र अर्को सेवाको कारोबार छ भने चाहिँ 1.5मा राख्नुपर्ने हुन्छ। यसमा चाहिँ अब हजुरको 30 लाखभन्दा माथि जति पनि अमाउन्ट छ त्यसमा चाहिँ के हुन्छ, 2%ले ट्याक्स लाग्ने हुँदाखेरि चाहिँ सेवाको व्यवसायले डाइरेक्टली यसमा चाहिँ टाइप गरेर 30 लाखदेखि 1 करोडसम्मकै एउटै स्ल्याब भएको भएर यसमा मात्र अमाउन्ट राख्नुभयो हुन्छ। त्यो बाहेक अन्य व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो, यदि 50 लाखसम्मको कारोबार छ भने चाहिँ हाम्रो 30देखि 50सम्मको कारोबारलाई हामीले 1%को दरले हामीलाई ट्याक्स लाग्ने हुन्छ। जस्तै हाम्रो कारोबार चाहिँ यहाँ 47,23,690 छ, जसमध्ये 30 लाखको कारोबारलाई 7,500 लाग्यो भनेपछि हामीलाई 30 लाखभन्दा माथि कति भयो, 16,23,690। अब हाम्रो टोटल अमाउन्ट चाहिँ यो टोटल अमाउन्ट र यहाँको अमाउन्ट चाहिँ म्याच हुनुपर्ने हुन्छ, किनभने जति पनि हामीले कारोबार गरिसकेछौँ त्यसमा चाहिँ हामीले ट्याक्स तिर्नु पर्यो। D02 भनेको कारोबारमा लाग्ने कर हो, हाम्रो प्रफिट जति नै भए पनि, प्रफिट 1 रुपियाँ भए पनि, लस भए पनि, अथवा प्रफिट 10 लाखै भए पनि हाम्रो कारोबारमा लाग्ने कर भएको हुनाले यो केसमा चाहिँ हामीलाई कति लाग्ने भयो, 30 लाखसम्मलाई 7,500 लाग्ने भयो, 16 लाखलाई चाहिँ हाम्रो 16,000 लाग्ने भयो कर। अब यसमा चाहिँ अरू हामीले अब एडभान्स ट्याक्सहरू बुझाएको छैनौँ भने अथवा हामीले कुनै केसमा चाहिँ इस्टिमेटेड ट्याक्स रिटर्नहरू बुझाएको छैनौँ भने चाहिँ हाम्रो फाइन 117, 118, 119मा चाहिँ क्यालकुलेट हुन्छ। क्यालकुलेटमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो के देखाउने भयो, 118, 118को ब्याज भनेको हाम्रो चाहिँ एडभान्स ट्याक्स। यदि हाम्रो वर्षको ट्याक्स चाहिँ 7,500 भन्दा माथि छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एउटा एस्टिमेटेड ट्याक्स रिटर्न बुझाउनु पर्ने हुन्छ, अर्को चाहिँ एडभान्स ट्याक्स रिटर्न बुझाउनु पर्ने हुन्छ। हामीले चाहिँ एस्टिमेटेड ट्याक्स रिटर्न बुझाएको हुनाले दफा 117को फाइन चाहिँ लागेन, 0 रुपियाँ आयो। अब हजुरहरूमध्ये कतिले एस्टिमेटेड ट्याक्स रिटर्न चाहिँ नबुझाएको हुँदा यहाँ 5,000 रुपियाँ आएको पनि हुनसक्छ। त्यो केसमा चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ, अब पुरानोलाई चाहिँ पुरानो आइसकेको फाइनलाई चाहिँ हामीले केही गर्न सक्दैनौँ, यो पालि तिर्नु पर्यो। नेक्स्ट टाइमको लागि चाहिँ के गर्नु पर्यो, हामीले एस्टिमेटेड ट्याक्स रिटर्न पुस मसान्तभित्र चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसको लागि विस्तृत रूपमा चाहिँ हजुरले हाम्रो युट्युबमा अर्को भिडियो चाहिँ हेरेर कसरी बुझाउने, कसले बुझाउने भनेर चाहिँ त्योबाट हजुरले बुझ्न सक्नुहुनेछ। यदि हजुरको भनौँ न हजुरले बुझाइराख्नुपर्छ भने यहाँ फाइन आउँदैन, यदि बुझाउनु भएको छैन भने चाहिँ यहाँ फाइन आउने भयो। हाम्रो अब 1602 रुपियाँ फाइन चाहिँ हामीले एडभान्स ट्याक्स नबुझाएको हुनाले चाहिँ हाम्रो 1602 रुपियाँ फाइन आउने भयो। अब D02मा चाहिँ के पनि राख्नुपर्छ भन्दा यसमा सुरु मौजदात अनि यो वर्ष खरिद गरेको सामान कति अमाउन्टको छ, अनि प्रत्यक्ष खर्च कति छ हाम्रो, अदर डाइरेक्ट एक्सपेन्सहरू अनि क्लोजिङ स्टक कति छ, त्यो अनुसार हाम्रो कस्ट अफ गुड्स सोल्ड पनि आउने हुन्छ। त्यस पश्चात अन्य खर्चहरू के छ त्यसको विवरण पनि हामीले बुझाउनु पर्ने हुन्छ। अब हामीले राख्नु पर्यो ओपनिङ स्टकको डिटेल, पर्चेस गरेको डिटेलहरू, कति अमाउन्टको हामीले यो वर्ष पर्चेस गर्यौँ। यदि डाइरेक्ट एक्सपेन्सहरू, वेजेसहरू अथवा ट्रान्सपोर्टेसन इनवर्डहरू छ भने यसमा राख्नु पर्यो, अदरवाइज पर्दैन। र क्लोजिङ स्टक हाम्रो कति छ त्यो अमाउन्ट हामीले राख्नुपर्ने हुन्छ। हाम्रो कस्ट अफ गुड्स सोल्ड चाहिँ 34,20,916.20 आयो। अब अन्य खर्चहरू चाहिँ हामीले यसरी एड गरेर राख्नुपर्ने हुन्छ। कार्यालय खर्च 8, रास खर्च कस्तो हुन्छ, रास खर्च हाम्रो कति भयो, डेप्रिसिएसन 3,04,001, ब्याज खर्च 3,30,126.665, अपडेट। अब अपडेट गर्दा टोटल खर्च हाम्रो कति भयो, 40,76,187। र हामीले माथि राखेको 40,76,187.12। अब हामीले के गर्नु पर्यो, यसमा सेभ गर्नुपर्ने हुन्छ। खर्च 0, सेभ, ओके। अब हाम्रो एउटा फेरि एकचोटि क्यालकुलेट गरौँ। 5,000 देखायो त। इस्टिमेटेड रिटर्न नभरेको केसमा चाहिँ हामीलाई 5,000 फाइन लाग्ने हुन्छ। यसमा टोटल हामीले तिर्नुपर्ने ट्याक्स 30,339.14 भयो। अब हामीले के गर्न सक्यो, यदि हामीले तिरिसकेको एडभान्स ट्याक्सहरू चाहिँ अनुसूची 10 मा गएर हामीले हेर्नुपर्ने हुन्छ। लोड पेमेन्ट गर्ने, हाम्रो प्यान र आइआरडी को पासवर्ड राखेर लगइन गऱ्यो भने हाम्रो एडभान्स ट्याक्स टिडिएसहरू चाहिँ लोड भएर आउँछ। हामीले दराजमा सामान बेचेको हुनाले दराजले टिडिएस पे गरिदिएको छ, जसमध्ये हाम्रो टिडिएस चाहिँ 1598.484 तिरेको छ। हामीले तिर्नुपर्ने ट्याक्स 30,340.14 छ, जसमध्ये हामीले 1598.84 तिरिसकेछौँ भनेपछि अब हामीले 28,740.330 पैसा चाहिँ हामीले ट्याक्स पे गरेपछि मात्र हामीले यो रिटर्न सबमिट गर्न पाउँछौँ। यदि पेमेन्ट नगरिकन सबमिट गऱ्यो भने चाहिँ हाम्रो कर चुक्ता आउँदैन। त्यो भएर हामीले के गर्नुपर्ने हुन्छ भन्दा हामीले तिरिसकेको एडभान्स ट्याक्स हेर्ने एकचोटि, त्यस पछाडि गएर हामीले के गर्नुपर्ने हुन्छ, क्यालकुलेट। 5,000 चाहिँ हाम्रो इस्टिमेटेड ट्याक्स रिटर्न नभरेको फाइन आयो। 1478 चाहिँ हाम्रो एडभान्स ट्याक्स नबुझाएको हुनाले हाम्रो इन्ट्रेस्ट आयो। यो टोटलमा चाहिँ 30,215। क्यालकुलेट। यो चाहिँ सबै सेभ गरिसकेपछि एकचोटि चाहिँ हजुरहरूले फेरि सेभ गरेर कम्प्लिट भइसकेपछि क्यालकुलेटमा गर्नु होला, किनभने यो टाइम अनुसार अलिकति कुनै बेला चाहिँ देखाउँदैन डिटेलहरू, जस्तै अमाउन्टहरू पनि प्लस माइनस चाहिँ भइरहेको हुन्छ अलिकति सानो अमाउन्ट चाहिँ कुनै कुनै केसमा। यो इरर नै भनौँ एउटा हिसाबले। अब अर्को चाहिँ हामीले के भन्नुपर्ने हुन्छ भन्दा अनुसूची 13 जुन मैले कन्फर्मेसन भनिरहेको थिएँ, कन्फर्मेसनको डिटेल चाहिँ हामीले यसमा भर्नुपर्ने हुन्छ। अब टोटल अमाउन्ट सेल्स चाहिँ अघि पनि हामीले भरिसक्यौँ, सेल्स अमाउन्ट 36 23 690 भयो। यसलाई सेभ गरौँ, सेभ। नेट प्रफिट हाम्रो 5,47,502.88, यसलाई सेभ गरौँ। यदि हाम्रो सेल्स अमाउन्ट चाहिँ 1 लाखभन्दा कमको छ भने चाहिँ यसमा डिटेल भर्नुपर्ने हुन्छ। यो वर्षको बिक्री सामान बिक्रीमा 46,23,690। अब चाहिँ हामीले कन्फर्मेसन भर्नुपर्ने हुन्छ। यसमा अनटिक गरौँ र कन्फर्मेसनको डिटेल हामीले दुई तरिकाबाट राख्न सकिन्छ। एउटा चाहिँ एक्सेल फाइलबाट, अर्को चाहिँ एड न्यू गरेर एउटा एउटा डिटेल जस्तै प्यान नम्बर राख्ने, नाम अटोमेटिक आउँछ, लिन बाँकी दिन बाँकी अमाउन्ट, दिन बाँकीलाई चाहिँ माइनसमा राख्नुपर्ने हुन्छ र पुँजीगत सेवा खरिद, यो जे पनि डिटेलहरू छ यो डिटेल हामीले एउटा एउटा गरेर भर्नुपर्ने हुन्छ। यदि हाम्रो एउटा दुईवटा मात्र कन्फर्मेसनको डिटेल भर्नुपर्ने छ भने यसरी भर्दा सजिलो, तर हाम्रो अलि बढी नै डिटेलहरू भर्नुपर्ने छ भने चाहिँ हामीले एक्सेलमा डिटेल भरेर अपलोड गर्नलाई चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा जो व्यक्तिसँग कन्फर्मेसन लिएको ऊ व्यक्तिको कम्पनीको नाम, प्यान नम्बर, ओपनिङ ब्यालेन्स, लिन अथवा दिन, लिन छ भने प्लसमा राख्नु पर्यो, दिन छ भने चाहिँ माइनसमा राख्नु पर्यो। अनि त्यसपछि हाम्रो खरिद हो कि बिक्री हो, खरिद अथवा बिक्रीमा पनि पुँजीगत खरिद छ भने चाहिँ क्यापिटल एसेट्सहरूको पर्चेस छ भने त्यसलाई छुट्याउनु पर्यो, सेवाको खरिद छ भने त्यसलाई छुट्याउनु पर्यो। बिक्रीमा पनि हाम्रो सेवाको बिक्री र वस्तु बिक्रीलाई छुट्याएर हाम्रो क्लोजिङ ब्यालेन्स राख्यो भने चाहिँ डाइरेक्टली एकैचोटि अपलोड गर्न सकिन्छ। त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दा जस्तै भ्यू स्याम्पल गर्ने, अनि के गर्न सकियो हामीले यसमा सेभ गर्ने यसलाई।
13,081 82। यसलाई ओपन गर्ने। हामीले चाहिँ यसरी डिटेल बनाएका छौँ, कम्पनीको नाम, प्यान नम्बर, ओपनिङ, एक्जिम पर्चेजहरू सबै भनेर। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा हामीलाई चाहिने डिटेलहरू चाहिँ कुन कुन हो त्यो चिजलाई कपी गरेर यहाँ पेस्ट भ्यालु गरेर राख्न सकियो। अब यसमा हामीलाई चाहिने एउटा क्लोजिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स, फर्स्टमा हामीलाई चाहिन्छ प्यान नम्बर। प्यान नम्बरलाई फर्स्टमा राख्नु, प्यान नम्बरलाई फर्स्टमा राख्नु पर्यो, कम्पनी नेमलाई सेकेन्डमा राख्नु पर्यो, त्यस पश्चात थर्डमा ओपनिङ ब्यालेन्स, त्यस पश्चात हजुर हाम्रो यसमा भएको डिटेल चाहिँ सम्पूर्ण गुड्स पर्चेजको हो। त्यो हुनाले हाम्रो goods purchase other capital goods हो भने चाहिँ यसमा राख्ने, हाम्रो नर्मल गुड्स जुन बिक्री गर्नको लागि किनेको गुड्स हो भने चाहिँ यसमा राख्ने र क्लोजिङ ब्यालेन्स त्यो नै हुने भयो, नेगेटिभ माइनस। हामीले यसमा राखेर कम्पनीको नामहरू, ओपनिङ ब्यालेन्स, क्लोजिङ ब्यालेन्स सबै क्रस चेक गरेर कन्ट्रोल एस सेभ गर्नेछौँ र यसलाई क्लोज गर्नेछौँ। त्यस पश्चात हामीले ब्राउजरमा गएर कन्फर्मेसन डिटेललाई अपलोड गर्नेछौँ। यसलाई हामीले चेक सम गर्नुपर्ने हुन्छ। त्यस पश्चात हामीले ट्रान्ज्याक्सन सेभ गर्नेछौँ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले नाम चाहिँ सेम राखिरहेको हुन्छौँ तर प्यान नम्बर चाहिँ गलत राख्यो भने चाहिँ यो सिस्टमले चाहिँ के गर्छ भन्दा नामलाई ओभरल्याप गरेर प्यान नम्बर हजुरले अथवा हामीहरूले जे राखेको छौँ त्यसलाई नै प्रायोरिटी मानेर नाम चेन्ज गरिदिन सक्छ। त्यो कारणले हामीले आफूलाई सेफ रहनको लागि चाहिँ के गर्न सकिन्छ, प्रिन्ट गर्ने, हामीले एकचोटि डिटेल प्रिन्ट गर्ने, सबमिट गर्नुभन्दा पहिला प्रिन्ट गरेर चाहिँ हामीसँग भएको डिटेल र हामीले अपलोड गरेको डिटेललाई एकचोटि क्रस चेक चाहिँ गर्नुपर्ने हुन्छ। हामीहरूले के गर्छौँ भन्दा एकचोटि चाहिँ हामीले अपलोड गरेको डिटेल र हामीसँग भएको एक्चुअल कन्फर्मेसनहरूसँग चाहिँ क्रस चेक गर्नेछौँ। क्रस चेक गरे पश्चात यदि केही डिटेलहरू रङ छ अथवा हामीले राख्दाखेरि रङ गऱ्यौँ भने चाहिँ हामीले त्यसमा चेन्जेस गर्नुपर्ने हुन्छ। यदि छैन भने चाहिँ त्यस पश्चात हामी काम अगाडि बढाउन सक्छौँ। ल, एकचोटि चाहिँ हामीले चेक गरौँ त। यो सम्पूर्ण चेक गरे पश्चात हामीले के गर्न सक्यो, अपडेट ट्याक्स पेयर्स, ओके, पछाडि जानेछौँ। अब चाहिँ हाम्रो सम्पूर्ण डिटेलहरू अपडेट भइसकेको छ र हामीले टिडिएस, एडभान्स ट्याक्स अथवा टिडिएसहरू पे गरेको अमाउन्ट पनि आइसकेको छ हामीलाई। अब एकपटक लास्ट टाइम क्यालकुलेट गरौँ हामी कति अमाउन्ट आउनेछ। हाम्रो अहिले आयो जस्तै 30,215.72 हाम्रो पे गर्नुपर्ने ट्याक्स आयो, तर हामीले अथवा टिडिएस चाहिँ हाम्रो डिडक्ट भएर हाम्रो अकाउन्टमा कति जम्मा भएको छ भन्दा 1598.84 अमाउन्ट जम्मा भएको छ। हामीले नेटमा तिर्नुपर्ने अमाउन्ट 30,215.72 माइनस 1,598.84। अब हामीले 28,616.88 रुपिस यो हामीले चाहिँ पे गर्नुपर्ने हुन्छ। पे गर्नको लागि चाहिँ हामी जनरलमा लगइन गरेर पे गर्छौँ। हामीले आज यो अमाउन्ट पे गऱ्यो भने जनरली 12 देखि 24 घन्टा, म्याक्सिमम् टाइममा चाहिँ 24 घन्टापछि नै हुन्छ। 24 घन्टापछि आएर अनुसूची 10 अपडेट गर्नेछौँ। त्यस पश्चात चाहिँ हामी नेक्स्ट पार्टमा हेर्नेछौँ कि अनुसूची 10मा अपडेट गरेर हामीले सबमिट गर्नेछौँ र सबमिट गरेकै टाइममा हामीले चाहिँ कर चुक्ता पनि निकाल्न सक्नेछौँ। हामीहरू डिटेल राख्नको लागि डिटेल एकचोटि हेर्ने गर्छौँ। सबमिसन नम्बर, जुन सबमिसन नम्बर हामीले अघि डिटेल राखेर विवरण भर्दाखेरि लिएका थियौँ त्यो सबमिसन नम्बर र त्यति बेला राखेको प्रयोगकर्ताको नाम र पासवर्ड राख्नेछौँ। एकपटक पे गर्नुपर्ने ट्याक्स क्यालकुलेट गर्नेछौँ हामीले। यसमा हाम्रो 30,215.72 पैसा देखाएको छ र एकचोटि फेरि हेर्नेछौँ कि हामी अनुसूची 10मा एडभान्स टिडिएस चाहिँ कति पे गरेको छ भनेर अथवा टिडिएसहरू कति डिपोजिट भएको छ भनेर। टिडिएसको विवरण हेर्नेछौँ र हामीले पेमेन्ट गरेको एडभान्स ट्याक्स अथवा टिडिएसहरू 1598.84 छ। अब नेटमा चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। 30,215.72 माइनस 1,598.98 28,616.88 पैसा चाहिँ हामीहरूले एडिसनल पेमेन्ट गर्नुपर्ने हुन्छ। अब पेमेन्टको लागि चाहिँ हामीले जनरल लगइनबाट लगइन गर्नेछौँ। यसमा आइडी र पासवर्ड, जुन जनरल लगइनको पासवर्ड हो त्यो पासवर्ड चाहिँ हाल्नेछौँ। त्यस पश्चात लगइन गर्नेछौँ। लगइन गरे पश्चात हामीहरूले पेमेन्ट भाउचरमा जानेछौँ, ब्याङ्क छान्नेछौँ। यो ब्याङ्क भनेको चाहिँ गभर्मेन्टको ब्याङ्क हो। हाम्रो अकाउन्ट चाहिँ यो नेबिल ब्याङ्क, राष्ट्र ब्याङ्क, एभरेस्ट ब्याङ्कमा हुनुपर्छ भन्ने जरुरी छैन। कुनै पनि एउटा ब्याङ्क सिलेक्ट गर्नेछौँ। त्यस पश्चात हामीले अहिले आयकर पेमेन्ट गर्ने हुनाले आयकरमा क्लिक गर्नेछौँ। राजस्व शीर्षक प्रोप्राइटरसिप फर्मको जहिले पनि 5वटा 1 आयकर व्यक्तिगत वा एकलौटी फर्ममा राख्नुपर्ने हुन्छ। बापत चाहिँ हाम्रो आय विवरण हुनेछ। यसमा हामीले तिर्नुपर्ने राजस्व भनेको 28,616.88 हो। राउन्ड फिगरमा हामीले पे गर्छौँ 28,617। आर्थिक वर्ष हामीले छान्नुपर्ने हुन्छ। 81 82 टिडिएसमा होइन। अब क्लिक गर्नेछौँ, जेनेरेट ट्रान्ज्याक्सन कोड कन्फर्म गर्नेछौँ, मेक पेमेन्ट गर्नेछौँ। यसमा हजुरले आइपिएसबाट पेमेन्ट गर्ने हो भने आइपिएसमा क्लिक गर्नुपर्नेछ, ई सेवाबाट हो भने ई सेवामा, खल्तीबाट हो भने खल्तीमा र आइएमई पेबाट हो भने आइएमई पेमा क्लिक गर्नुपर्नेछ। हामीहरूले अहिले चाहिँ ई सेवाबाट पेमेन्ट गर्दैछौँ। यसमा हजुरले आइडी र आफ्नो पासवर्ड अथवा एमपिन हाल्नुपर्ने हुन्छ। त्यस पश्चात हामीले लगइन गर्नेछौँ। त्यस पश्चात हजुरको फोनमा ओटिपी आउनेछ, टोकन नम्बर, टोकन त्यो राख्नेछौँ र कन्टिन्यू पेमेन्टमा गएर हामीहरूले कन्टिन्यू गर्नेछौँ र कन्फर्म गर्नेछौँ।
यस पश्चात हामीले सक्सेसफुल भइसकेपछि 24 घन्टापछि चाहिँ फेरि इन्कम ट्याक्स रिटर्नको लगइनमा गएर चाहिँ विवरणहरू हेर्नेछौँ र अनुसूची 10 मा अपडेट भइसकेपछि जनरली चाहिँ पेमेन्ट गरेको 24 घन्टामा अपडेट हुने गर्दछ। पेमेन्ट चाहिँ भोलि अपडेट भइसकेपछि हामीहरूले सबमिट गरेर भेरिफाई गर्छौँ र कर चुक्ता पनि निकाल्नेछौँ। त्यस पश्चात अब बाँकी पोइन्ट चाहिँ हामीले अब भोलि नै गर्नेछौँ। पेमेन्ट गरेको एक दिनपछि अथवा 24 घन्टापछि, जनरली चाहिँ 24 घन्टापछि, कहिलेकाहीँ 24 घन्टाभन्दा बढी पनि टाइम लाग्ने हुन्छ हजुरको अनुसूची 10 मा देखाउनको लागि। हामी पेमेन्ट गरेको एक दिनपछि चाहिँ के गर्छौँ भने ird.gov.np मा जान्छौँ। त्यस पश्चात करदाता पोर्टलमा क्लिक गर्छौँ र हामीले पहिले नै लिएको सबमिसन नम्बरबाट हामीले लगइन गर्छौँ। ट्याक्स रिटर्न लगइनमा क्लिक गरेर सबमिसन नम्बर यसमा हाल्नेछौँ हामीले। त्यस पश्चात प्रयोगकर्ताको नाम टाइप गर्नेछौँ। प्रयोगकर्ताको नाम टाइप गर्नेछौँ, जुन चाहिँ हामीले D02 return entry गर्दाखेरि प्रयोगकर्ताको नाम पासवर्ड राखेको थियौँ त्यो नै हाल्नुपर्ने हुन्छ। लगइन गर्छौँ। यस पश्चात हामी अनुसूची 10 मा क्लिक गर्छौँ। अनुसूची 10 लाई फेरि लोड गर्छौँ। यसमा जनरल लगइनको पासवर्ड हाल्नेछौँ। पासवर्ड हाले पश्चात लगइन गर्छौँ। यसमा चाहिँ हामीले जुन एभरेस्ट ब्याङ्कबाट पेमेन्ट गरेको थियो त्यो पनि यहाँ देखाएको छ, क्रेडिट क्लेम भनेर 28,617। हाम्रो टोटल पेमेन्ट भएको छ 30,215.84। हामी यसपछि अपडेट गरेर ब्याकमा क्लिक गर्नेछौँ। 30,215 हामीले पेमेन्ट गरेछौँ। अब यहाँ क्यालकुलेट गरौँ। यसमा चाहिँ हामीले पेमेन्ट गरिसकेपछि इन्ट्रेस्टको अमाउन्ट अलिकति कम भएको हुनाले हामीले पेमेन्ट गर्नुपर्ने भन्दा अलिक कम देखायो। हामीले तिर्नुपर्ने 29,968, तर हामीले टोटल तिरेका छौँ 30,000। जहिले पनि हामीले तिर्नुपर्ने भन्दा अमाउन्ट बराबर अथवा त्योभन्दा बढी तिरेको हुनुपर्छ, नत्र कर चुक्ता हाम्रो ननिस्किने हुन्छ। यसलाई सेभ गरौँ। एकचोटि डिटेलको लागि हामी अनुसूची 13 हेर्न सक्छौँ। 13मा डिटेल भरेको डिटेलहरू अपडेटेड नै छ। टोटल सेल्स अमाउन्ट पनि हामीहरूले राखेका छौँ। पछाडि जानेछौँ, यसमा क्लिक गर्नेछौँ र हामीले फेरि एकपल्ट क्यालकुलेट गर्नेछौँ। यसमा क्यालकुलेट ओके छ। अब यसलाई सेभ गरेर हामीले सबमिट गर्नेछौँ। ओके भयो। अब हामीले सबमिट गर्छौँ। सबमिट ओके, हाम्रो सबमिट सक्सेसफुल भयो। अब हामीले यसलाई भेरिफाई पनि गर्नुपर्ने हुन्छ। भेरिफाईको लागि पनि हामी के गर्छौँ, ird.gov.np मा जान्छौँ। त्यस पश्चात हामी करदाता पोर्टलमा क्लिक गर्नेछौँ। अब करदाता पोर्टलमा चाहिँ अब चाहिँ हामी जनरलबाट चाहिँ ट्याक्स पेयर लगइनमा जान्छौँ। ट्याक्स पेयर लगइनमा चाहिँ हामीले के गर्छौँ भन्दा हाम्रो नर्मल जनरलवाला आइडीमा चाहिँ हाम्रो के हुन्छ भन्दा प्यान नम्बर, प्रयोगकर्ताको नाममा पनि प्यान नम्बर र हामीले राखेको पासवर्ड टाइप गर्नेछौँ। त्यस पश्चात यसमा देखाएको क्याप्चा कोड क्लिक गरेर लगइन गर्नेछौँ। यस पश्चात हामीले भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ।
भेरिफिकेसन गर्नुपर्ने हुन्छ जुन हामीले सबमिट गरेका थियौँ। हामीले सबमिसन नम्बर कपी गर्नु पर्यो। त्यस पश्चात यसमा D02 मा क्लिक गरेर भेरिफाई गर्नु पर्यो। रिटर्न भेरिफाई सक्सेसफुल्ली भइसकेको छ। ओके, अब चाहिँ हामी आज नै कर चुक्ता निकाल्न सक्नेछौँ। कर चुक्तामा जानेछौँ, 8182 मा जानेछौँ, प्रिन्टमा क्लिक गर्नेछौँ, यस गर्नेछौँ। र हाम्रो कर चुक्ता हामीले रिटर्न सबमिट गरेको टाइममा नै कर चुक्ता आउने हुन्छ। D01 को टाइममा चाहिँ हामीले पेमेन्ट गर्दा नै सबमिट हुन्छ र भेरिफाई हुन्छ। त्यो कारणले चाहिँ D01 को लागि चाहिँ एक दिनपछि नै मात्र कर चुक्ता निस्किन्छ भने D02 को चाहिँ पेमेन्ट गरेर एक दिनपछि अनुसूची 10 मा अपडेट हुन्छ। त्यस पश्चात हामीले सबमिट गरेर पेमेन्टहरू सब मिलेको छ भने चाहिँ हामीले के गर्न सक्यौँ, सोही दिनमा नै कर चुक्ता निकाल्न सक्यौँ। यदि कसैको केही कारणले चाहिँ भनौँ न कर चुक्ता देखाएन भने चाहिँ हामीले आफ्नो सम्बन्धित कर कार्यालयमा गएर बुझ्न सक्छौँ। यो भए पश्चात चाहिँ हाम्रो D02 को फाइलिङ कम्प्लिट भइसकेको छ। यति गरेपछि हाम्रो भनौँ न एक वर्षको लागि गर्नुपर्ने, यदि हामी प्यानमा छौँ भने चाहिँ D02 file गरेर एक वर्षको लागि चाहिँ हामीले आफ्नो विवरण सम्पूर्ण सबमिट गरिसकेका छौँ। D02 filing यति नै हुन्छ। धन्यवाद।